मन्त्री परिषदले मलाई नियुक्ति गरे हो नि त। त्यो मन्त्रालय एउटा मन्त्रीले नियुक्ति गरे होइन नि। त्यो एउटा व्यक्तिगत लडाइँले आफ्नो चाहिँ स्वार्थ पुरा गर्न दीपक खड्काजीले गर्नुभयो होला, ऊर्जा मन्त्रीजीले होइन। त्यो त सरकारले गर्नु पर्यो निर्णय।
जल्दो बल्दो समसामयिक विषयमा कुराकानी गर्नका लागि हामीसँग गोविन्दजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर, एकदम कुशल छ।
आराम हुनुहुन्छ? आजकै विषयबाट सुरुवात गरौँ। 24 घन्टे स्पष्टीकरण ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई सोध्नु भएको थियो। आज उहाँले दिनुभएको स्पष्टीकरणको चर्चा छ। धेरै कुराहरू उल्लेख गर्नुभएको छ उहाँले। मलाई मन्त्री परिषदले मात्रै स्पष्टीकरण सोध्न सक्छ, मन्त्रालयबाट मात्रै सोध्न सकिँदैन सम्मका कुरादेखि लिएर यो चाहिँ नियतका साथ मलाई दुःख दिने, हतोत्साहित गर्ने जस्ता कुराहरू गर्नुभएको छ। अब यसलाई कसरी हेर्न सकिन्छ? यो साँच्चीकै हतोत्साहित हो कि कुलमानको कमजोरी कहीँ छ?
होइन, यो कुलमान त उज्यालो नेपालको राष्ट्रपिता होइन। त्यत्रो नेपाललाई त्यत्रो लोड सेडिङमा देश चाहिँ चुर्लुमा डुबिरहेको अवस्थामा नेपाली नागरिकलाई हामीले कुलमान घिसिङ आउनुभन्दा अगाडि यो इन्भर्टरहरूदेखि लिएर हेर्नुहोस्, विदेशी इन्भर्टरहरूले किनबेच गराएर यो दलालहरू यो चाहिँ के त देशलाई चाहिँ यो 24 22 घन्टासम्म 20-22 घन्टासम्म लोड सेडिङ गरिरहेको अवस्थामा त्यत्रो चाहिँ विद्युत प्राधिकरण चाहिँ तपाईँको घाटामा गइरहेको अवस्थामा उहाँले त्यो 3-4 अरब फाइदा गरिकन अब अहिले चाहिँ 4 खरब कति चाहिँ अब आम्दानी के चाहिँ नाफामा छ भनिन्छ होइन। चालु आर्थिक वर्षको उसमा मात्रै 3 महिनाको आम्दानी मात्रै 11 अरब देखिया छ अहिले होइन। तपाईँको 32 अरब चाहिँ के अरे खर्च र 40 अरब नाफा गर्दाखेरि के अरे आम्दानी गर्दाखेरि जम्मा 11 अरब लगभग चालु आर्थिक वर्षको 3 महिनामा नै आम्दानी भएको देखिया छ होइन। यो त के छ, के चाहिँ हो भने यो बिचौलियाले बनेको सरकार, हामीले सुरुदेखि नै यो हामीले खबरदारी पनि गर्दै आएका छौँ। कुलमान घिसिङ भनेको त नेपालको उज्यालो नेपालको राष्ट्रपिता हुन्। अब नेपालको नेपाली जनताले त्यो अन्धकार रहेको अवस्थामा उहाँले चाहिँ त्यो एकदम उहाँ नियुक्ति भएर आएपछि नेपाली जनताको घर घरमा बत्ती बलेको छ, अहिले उज्यालो नेपाल भइरहेछ। अब यो राजनीति यो चाहिँ एउटा प्रतिशोध लिएर चाहिँ सुरुदेखि नै सरकार यो उहाँप्रति लक्षित भएर चाहिँ प्रहार गर्न सुरु गरेको। कहिले डेडिकेटेड ट्रङ्क लाइनको पैसा नतिर्ने विद्युत बिजुलीहरूलाई चाहिँ लाइन जोड्दै भन्ने नियम प्रक्रिया सिस्टम त सबैलाई फलो हुन्छ। अब सर्वसाधारण नागरिकहरू अहिले पनि 1-1.5 लाख नागरिकहरू चाहिँ तपाईँको बत्तीको पैसा तिर्न नसकेर अन्धकारमयको अवस्थामा छ। त्यो बत्तीको त्यो नागरिक सर्वसाधारण नागरिकको बत्ती जोड्ने त्यो कुरै आउँदैन, यहाँ बिजुलीहरूको बत्ती जोड्ने कुरा आउँछ। यस्ता यस्ता अनावश्यक दबाब दिएर उहाँलाई चाहिँ हतोत्साहित गरेर मोरल डाउन गरेर गर्न सकिन्छ कि भनेर यो चाहिँ अब ऊर्जा मन्त्री दीपक खड्काजी तपाईँ मन्त्री मन्त्रालयमा मन्त्री भएर विद्युत प्राधिकरण जस्तो एउटा चाहिँ कर्मचारी बस्ने अफिसमा गएर चाहिँ कार्यालय समेत खोलेर बस्या भन्ने सुनिन्छ होइन। यो त जनताप्रति प्रहार भएको हो। यो चाहिँ के त कुलमान घिसिङ त राष्ट्रपिता हुन् त, यो उज्यालो नेपालका राष्ट्रपिता भन्छौँ हामी। उहाँलाई हतोत्साहित गर्नलाई 24 घन्टे अल्टिमेटम मागेर उहाँलाई चाहिँ के त त्यहाँ हटाउन खोजिया होला। अब त्यहाँ त राज्य मन्त्रीले फेरि खबरदारी गर्नुभएको छ, त्यहीँ ऊर्जा राज्य मन्त्रीले। अब यो त उहाँहरूको प्रतिशोध हो, उहाँहरू एक आपसको लडाइँ हो। त्यसमा त कुलमान घिसिङलाई कारवाही हुन्छ भने त जनताले प्रतिकार गर्छ नि पत्रकारज्यू।
तर राजनीतिक दलको संलग्नता रहेन भने स्वैच्छिक रूपमा उठेका जनताहरूले साँच्चीकै सरकारले नै कुलमानलाई हटायो भने त्यो तपाईँले भने जस्तै जनताहरू सडकमा उर्लिने यो कति दिनसम्म टिक्छ र त्यो जनता लेभलबाट नै सरकारको निर्णय उल्ट्याउन सक्ने क्षमता राख्छन् जनताहरू?
होइन, यो सर्वसर्व जनता हो। नेपाली जनताले हेर्नुहोस् 7 सालमा सङ्घर्ष गरेकै हुन्, विद्रोह गरेकै हुन्, 17 सालमा गरेकै हुन्, तपाईँको के अरे 46 सालमा गरेकै हुन्, अब 62 63मा गरे। नेपाली नागरिकले हेरेर बसेको अवस्था छ। जनता सडकमा उत्रियो भने त सरकारले थेग्न सक्दैन नि। यो त सरकार, अब सरकारले अहिले तपाईँलाई एउटा मैले प्रश्न तपाईँले सोध्नु भएको कुरा म एक त्यतिर गएँ। त्यो उहाँ त एउटा सरकारले नियुक्ति गरेको चाहिँ ऊ हो नि त। एउटा मन्त्रीले स्पष्टीकरण लिएर मन्त्रीले हटाउन उहाँको मन्त्रीको मात्रै त मन्त्री परिषदबाट निर्णय हुनु पऱ्यो नि त। त्यो मन्त्री परिषदले मलाई नियुक्ति गरे हो नि त। त्यो मन्त्रालय एउटा मन्त्रीले नियुक्ति गरे होइन नि। त्यो एउटा व्यक्तिगत लडाइँले आफ्नो चाहिँ स्वार्थ पुरा गर्न दीपक खड्काजीले गर्नुभयो होला, ऊर्जा मन्त्रीजीले होइन। त्यो त सरकारले गर्नु पर्यो निर्णय, त्यो त राज्यले गर्नु पर्यो। उहाँ एउटा व्यक्तिले त्यो प्रतिशोध राखेर उहाँ आफै सिद्धिनुहुन्छ नि। यो त जनताले उहाँहरूलाई सिद्ध्याउँछ नि। जनता सडकमा आउँछ, खबरदारी गर्छ, जनताले आवाज उठाउँछ।
जनताको आवाजलाई गुमराहमा राख्न पाइन्छ। जनताले भोलि सडकमा आएर चाहिँ ठुलो विद्रोह गऱ्यो भने के गर्नुहुन्छ? यस्ता कुलमान घिसिङ जस्ता, बालेन शाहहरू जस्ता, जस्ता हर्क सम्पाङ जस्ता फुलहरू भनेर भन्छौँ नि हामी। राम्रो काम गर्ने व्यक्तिप्रति चाहिँ लक्षित गर्ने हो सरकार। सरकार त जनताको उत्तरदायी काम गर्नु पऱ्यो, जनताप्रति उत्तरदायी हुनु पऱ्यो, राज्यप्रति उत्तरदायी हुनु पऱ्यो। सरकारले जनहित कार्य गर्नु पऱ्यो, जनताले जे चाहन्छ त्यही गर्ने हो, जननिर्वाचित सरकार हो भने यो तानाशाहतिर त लाग्न पाइयो। त्यो दुई तिहाईको दम्ब र घमण्ड देखाएर त्यही हो। यो अन्तिम अवसर उनीहरूले चाहिँ के त गर्न सकिन्छ कि लागि परेका हुन्। अब गरिहाल्यो भने जनताले खबरदारी गर्छ, प्रतिकार गर्छ नि, हामीले नै गर्छौँ।
बुझाइको कुरा गरौँ न, तपाईँ कुलमानलाई हटायो भने मन्त्री सिद्धिन्छ भन्दै हुनुहुन्छ, तर मन्त्रीज्यूले चाहिँ मैले कुलमानलाई हटाउन सकिनँ भने म सिद्धिन्छु भन्ने तरिकाले लागिराख्नु भएको देखिन्छ। बुझाइ त्यहाँनिर चाहिँ एक किसिमको फरक देखियो नि। यसलाई निष्पक्ष रूपमा बसेर सोच्ने हो भनेदेखि साँच्चीकै हटाउन सकेन भने मन्त्री सकिन्छ कि हटायो भने चाहिँ मन्त्री सकिन्छ?
हटायो भने चाहिँ मन्त्री सकिन्छ नि। हटाउन सकेन भने त मन्त्रीले चाहिँ अब सुरुदेखि नै कुलमानतिर प्रहार हुन थालेको, उहाँले सुरुदेखि नै कुलमानलाई कहिले स्पष्टीकरण ल्याएछ, कहिले के गरेछ, कहिले मन्त्रालयमा गएर चाहिँ के अरे मन्त्री क्वार्टरमा नबसिकन त्यहाँ चाहिँ के त तपाईँको चाहिँ त्यो विद्युत प्राधिकरणको एउटा चाहिँ कार्यालयमा गएर चाहिँ विस्तार लाएर सुतिया भनिएको छ। अब के के हो यस्ता यथार्थ कुरो जनतालाई छर्लङ्ग पारिदिनु पऱ्यो। अब उहाँले सुरुदेखि नै कारवाही गर्छु, मेरो चाहिँ म सरकारको ऊ हो, मैले कारवाही गर्छु, म एउटा मन्त्री हो, मैले दिएको आदेशलाई पालना नगरे म कारवाही गर्छु भन्नुभएको छ। अब उहाँले जे जे भनेर चाहिँ उहाँहरूको निर्णय जे उहाँले जे जे भनेर जे जे भने त्यही गर्न थाल्यो भने त जनताप्रति उत्तरदायी भएर गर्नुभएको छ कुलमानजीले। यो त तपाईँको यो यिनीहरूको उसमा त जनताले कुलमान घिसिङलाई 100% साथ दिन्छन् नि। यो त जनता भोलि हेर्नुहोस् न, यो अहिले हटाएर मात्रै देखाउनु न, यिनीहरूले 24 घन्टे अल्टरनेटिभ स्पष्टीकरण सोधेको त एउटा सोधेपछि अब वार्की पारतिर जानु पऱ्यो नि।
शक्ति सन्तुलनको कुरा गरौँ न, जस्तै एउटा मन्त्रीले एकजना कर्मचारीलाई हटाउन कोसिस गरिरहँदाखेरि सकिरहेको छैन, भोलि त्यही मन्त्रीलाई प्रश्न गर्ने पनि होला नि त, एउटा कर्मचारीलाई पनि हटाउन सकिनस् भन्नेहरू पनि होला नि त।
त्यो त उठ्छ नै, त्यो त 100% उठ्छ। सुरु गर्नै हुँदैन थियो। राम्रो काम गरेको, राम्रो काम गर्ने व्यक्तिलाई के त सम्मान गर्नु पर्थ्यो। उहाँले राम्रो काम गरेको छ, जनताले सबैलाई थाहा छ, विगत सरकारको पालादेखि सबैको मूल्याङ्कन गरेको छ, आम नागरिकलाई थाहा छ, सरकारलाई नै थाहा छ नि। त्यो त दीपक खड्काजी उहाँ ऊर्जा मन्त्री, उहाँ चाहिँ उहाँको एउटा व्यक्तिगत उ लिएर मात्रै त्यो जनताले स्वीकार्छ त त्यो भनेर नसोचौँ न। त्यसमा के हुन्छ, जनता हो सर्वेसर्वा होला। अब मन्त्रीको अब नैतिकताले अब राजीनामा दिनुपर्छ कि मन्त्रीले राजीनामा दिनु पऱ्यो कि कुलमान घिसिङ हटाउनु पऱ्यो। अब या त वार्की पारतिर गएपछि त एउटा त हुनै पऱ्यो नि। अब यस्तो अवस्थामा हुन्छ नै, त्यो अवश्य हुन्छ नि। कि नैतिकताको आधारमा दीपक खड्काले मन्त्रीबाट राजीनामा दिनु पऱ्यो।
त्यसो भए सङ्कटमा हो मन्त्रीको पद, हटाए पनि जनताबाट अप्ठ्यारो हुने, नहटाए पनि नैतिक रूपमा अप्ठ्यारो हुने, त्यही हो।
हो, यो अप्ठ्यारो भयो, यो 100% यो भइसक्यो, सुरु भइसक्यो हो। त्यो हात हाल्न नहुने ठाउँमा हात हाल्यो त किन हाल्यो त? त्यो हात हालेपछि त्यो चाहिँ आगोको झिल्का हो, आगोको झिल्का चाहिँ ठुलो रूपमा चाहिँ सबै सल्क्यो भने त उग्र रूप लिन्छ नि, जनताले सबै हेरेर बस्छ त। फेरि जनता लोड सेडिङतिर जान्छ। हेर्नुहोस् यो देश फेरि लोड सेडिङतिर जान्छ। यो यिनीहरूको चाहिँ यो चाहिँ के त विद्युत यो तपाईँको चाहिँ इन्भर्टरहरू बेच्नेदेखि लिएर दुनियाँ यहाँ यिनीहरूको खिचातानी हुन्छ, सुरु हुन्छ नि। सुरु गर्नलाई चाहिँ उनीहरूले आफूले भने जस्तो काम नभएको हुनाले बिचौलियाहरूलाई चाहिँ उन्मुक्ति नदिएको, विद्युत प्राधिकरणका पैसा डेडिकेटेड ट्रङ्क लाइनका पैसा नदिने बिचौलियाहरूलाई चाहिँ ले बनेको सरकार, बिचौलियाहरूले चाहिँ को त्यो पैसा नतिर्ने बिचौलियाहरूको चाहिँ लाइन नजोडेको न्युमा सुरु भएको त्यहीँबाट त हो नि। सरकारको आदेश पालना नगरेको भनेको सरकारको आदेश पालना नगरेको होइन, सरकार त सरकारले निर्णय गर्नु पर्यो। सरकारले नियुक्ति गरेको एउटा प्रमुखलाई सरकारले नि त्यहाँ स्पष्टीकरण लिने हो नि, एउटा मन्त्रालयले मन्त्रीले स्पष्टीकरण लिन्छ, त्यो त निर्णय भएर आउनु पऱ्यो नि। त्यो त कार्यकारी प्रमुख हो नि त, ऊ त विद्युत प्राधिकरणको एउटा सर्वसाधारण कर्मचारी त होइन नि, ऊ त्यो एउटा त्यहाँको सचिव उपसचिव होइन नि त। उहाँ त एउटा राज्यले को एउटा विद्युत प्राधिकरणको कार्यकारी प्रमुखै हो नि त। कार्यकारी प्रमुख भन्दा ठुलो हो नि त, त्यो त मन्त्री परिषदको निर्णय हुनुपर्छ। त्यहाँ मन्त्रीले मात्रै गर्दाखेरि त मन्त्री अब नैतिक धरापमा पर्नुभयो नि दीपक खड्काजी, अब उहाँले त राजीनामा दिनुपर्छ।
नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङ नेकपा माओवादीसँग अलि नजिक हुनुहुन्छ, अहिलेका ऊर्जा मन्त्री नेपाली काङ्ग्रेसका हुनुहुन्छ र प्रधानमन्त्री नेकपा एमालेका हुनुहुन्छ। अब लामो समयको यो दुईजना बीचको कार्यकारी निर्देशक र मन्त्री बीचको टकरावलाई सरकारले के गर्ला, हटाउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, यो त अब तपाईँको मन्त्रीको एउटा दबाबले, मन्त्रीको दबाबले मन्त्री परिषदको बैठकमा एउटा उहाँले प्रस्ताव लानु होला होइन। हामीलाई विश्वास छ सरकारले चाहिँ के त यसमा चाहिँ के त एकदम ध्यान पुर्याउँछ, किनकि यो जनताकोले भोलि चाहिँ जनता सडकमा उत्रिन्छ, जनताले प्रतिकार गर्छ भन्ने कुरो त सरकारलाई स्पष्ट थाहा हुन्छ, थाहा छ यो कुराहरू। यो सरकारले मूल्याङ्कन गर्छ। अब नैतिकतामा आधारमा दिनुपर्छ। या पार्टीको दलगत रूपमा चाहिँ माओवादी सपोर्टर भन्ने कुरा होइन नि, जो राम्रो काम गर्छ जसको पनि सपोर्टर हुन्छ, जसले राम्रो काम गर्छ त्यसलाई यहाँ त त्यसलाई स्थान दिने हो नि त देशमा। त्यो कुराहरू चाहिँ के हुन्छ भनेदेखि तपाईँको अब उहाँहरूले सोध्नुभयो होला राजनीतिक प्रतिशोधले माओवादीले नियुक्ति गरेको, माओवादीले ल्याएको मान्छे, प्रचण्डले ल्याएको मान्छे, त्यही भएर हटाउन खोज्नु भएको राजनीतिक प्रतिशोध लिएर हिँड्नु भएको होला। त्यस्तो राजनीतिक प्रतिशोध लिने भने त यहाँ त भोलि त देशमा त द्वन्द्व हुन सुरु हुन्छ नि, फेरि प्रतिकार हुन्छ।
त्यसो भए अहिलेको सरकारले जनताको पावर, त्यो पावरको रूपले कहाँसम्मको रूप लिन सक्छ भनेर पूर्व मूल्याङ्कन गर्न सकिरह हो?
हो यो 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 हिजो अस्तिको दुई चारवटा घटनाहरू अब हेर्नुहोस् न, विगत हामी यो सरकार बनेको एक वर्ष भयो, एक वर्षमा सरकारलाई चाहिँ हेर्नुहोस् न, मन्त्रीहरू जहाँ जहाँ गयो त्यहाँ कालो झन्डा देखाइछ, प्रधानमन्त्रीले जहाँ गयो त्यहाँ प्रतिकार गरिरहेछ, विरोध गरिरहेछ सम्मानित प्रधानमन्त्रीलाई। यो त एउटा कस्तो घटना घटिरहेछ, जनता सरकारप्रति के एकदम आक्रोशित छ, जनताले प्रति चाहिँ के जनता सरकारप्रति विश्वासै छैन जनतालाई। त्यही भएको हुनाले सरकारले अब संयमित भएर यो विषयमा त निर्णय लिनु पर्यो। मन्त्री एउटाले चाहिँ स्पष्टीकरण एउटा मन्त्रीले व्यक्तिगत तरिकाले कार्यालय मन्त्रालयको प्रमुखको हैसियतले स्पष्टीकरण सोधेर कसैलाई स्पष्टीकरण सोध्दैमा चाहिँ त्यो उहाँलाई कारवाही गर्न लागेको भन्ने होइन नि त। स्पष्टीकरण सोधिन्छ, त्यो चित्त बुझ्दो स्पष्टीकरण नभएपछि त्यसलाई चाहिँ के त फेरि अब त्यो अर्को स्पष्टीकरण सोधिने होला, अनि त्यसपछि मन्त्री परिषदमा लगेर निर्णय गराएर मात्रै हटाउने हो नि, हटाउन सकिन्छ। त्यहाँ सबै मन्त्रीहरू अहिले राज्य मन्त्रीले त कुलमान हटाउनु हुन्न, फेरि कुलमानलाई अर्को कार्यकाल पनि नियुक्ति गर्नुपर्छ भनेर राज्य मन्त्री त्यही ऊर्जा राज्य मन्त्रीले भनिरहनु भएको छ हिजो अस्ति हामीले कति तपाईँहरूको मिडियाबाट हामीले सुनिरहेका छौँ। अब यो कुरा त के हो भनेदेखि एउटा मन्त्रीले हटाउन खोज्ने, त्यही अर्को त्यही विभागीय मन्त्रीले चाहिँ के त राख्नु, अर्को कार्यकालले पनि उहाँले राम्रो काम गरेछ नियुक्ति गर्नु पर्छ भन्दा चाहिँ मन्त्रीको चाहिँ आदेशलाई बरखिलाफ गर्नुहुन्छ आफ्नै सहायक मन्त्रीले भने त्यहाँ त कुलमान घिसिङ भनेको त एउटा व्यक्ति दिपक खड्काले नियुक्ति गरेको व्यक्ति त होइन नि, राज्यले नियुक्ति गरेको, सरकारले नियुक्ति गरेको, सरकारले चाहिँ कार्यकारी प्रमुख बनाएको। त्यही भएको हुनाले कार्यकारी प्रमुखलाई चाहिँ हटाउनलाई चाहिँ गाह्रो छ त। त्यो उहाँले स्पष्टीकरण लेख्ने, अब पत्राचार गर्ने त उहाँको एउटा त्यो अधिकारको कुरो हो, त्यो गर्नुबाट ठुलो कुरो होइन। त्यो चाहिँ उहाँले स्पष्टीकरण लेख्दैमा माग्दैमा 24 घन्टाभित्र स्पष्टीकरण लेखेर दिँदैमा कारवाही हुन्छ भन्ने छैन। त्यो कारवाही हुन अलिक गाह्रो छ, जनताले पनि स्वीकार्नुपर्छ। त्यही भएको हुनाले राजनीतिक प्रतिशोधले एउटा पार्टीको अर्को पार्टी हो भने पार्टीको दलगत रूपमा गयो भने यो देशै धराप अवस्थामा जान्छ। यहाँ त भागभन्डा चाहिँ एक आपसमा चाहिँ एउटा सरकारले नियुक्ति गर्यो, एउटा पार्टीले नियुक्ति गर्यो भनेर त्यहाँ सिद्ध्याउन लाग्यो भने त त्यो त प्रतिपक्षले पनि प्रतिकार गर्छ नि, खबरदार गर्छ। अहिले त के भएको छ त, के पनि भएको छैन अहिले।
जनताहरू साँच्चीकै आक्रोशित भएर नेता, मन्त्री, प्रधानमन्त्री लगायतका कार्यकारी पदमा रहेकाहरूलाई कालो झन्डा देखाउन थालेको हो कि अहिले अब सबैले बोल्न पाएका छौँ, आफ्नो कुरा राख्न पाऊँ भनेर उनीहरू आक्रोशित भएका हुन्? यो साँच्चीकै काम गर्न नसकेर आक्रोश हो कि स्वतन्त्रताको नाममा अराजकता हो, कसरी बुझ्नुहुन्छ?
होइन, यो कामै गर्न नसकेर आक्रोश हो। सरकारको ध्यान केमा छ त? सरकार बन्यो, सरकारको ध्यान के छ? सुशासन कायम गर्ने, संविधान संशोधन गर्ने, देशलाई के चाहिँ प्रगतितिर उन्नतितिर लाने, सुशासन कायम गर्ने भन्ने सरकारले हेर्नुहोस् त दुई चारवटा घटना त्यहाँ प्रहरी कुटिया छ कार्यकर्ताले। प्रहरी एउटा चाहिँ अनुशासित सङ्गठन, देशको चाहिँ एउटा नेपाली जनतालाई सुरक्षा दिने एउटा नेपाल प्रहरी जस्तो एउटा खम्बा भएको सङ्गठनको चाहिँ कोही एउटा प्रहरी जवानलाई चाहिँ त्यहाँ के त पार्टीका कार्यकर्तालाई कुट्दाखेरि तिनलाई चाहिँ 9 दिन राखेर तिनलाई चाहिँ के त धरौटीमा छोडिएको छ। अब यस्तो भयो त सुशासन भयो त यो त दलगत रूपमा आफ्नो पार्टीले जे गरे नि हुने भयो, अनि अरूले केही गर्न नहुने हो। यहाँ सुरक्षा निकायका सुरक्षा गर्ने, जनताको सुरक्षा दिने, राष्ट्रको सुरक्षा गर्ने निकायहरूलाई पनि के त एकदम त्यो चाहिँ के त उहाँहरूको दलको चाहिँ के त ऊ लादेर दबावमा राखेर अनि म सबैको मोरल डाउन गराएर हरासमेन्ट गराएर चाहिँ देशलाई चाहिँ के त यो अवस्थामा पुगेपछि अब त्यो त हेर्नुहोस् सबै असन्तुष्ट छ नि सरकारदेखि। त्यही भएर जनताले त प्रतिकार गरेको हो नि। जनताले सुरुमा कि उहाँहरूलाई चाहिँ चुनाव जिताएकै हो त जनताले, नेपाली जनताले जिताएको हो नि चुनाव, उहाँहरूलाई नेपाली जनताले भोट हालेर जिताएको हो नि, यही गर्न जिताएको हो त। जनताप्रति प्रहार हुनलाई, जनतालाई चाहिँ बोल्न नदिने, जनताको चाहिँ के त बोल्ने हक अधिकारलाई चाहिँ मुखमा टेप लाउन खोज्ने, अनेक थरीका विधेयक ल्याउने उहाँहरू विरोध त हुन्छ नि। लोकतन्त्र गणतन्त्रमा विरोध हुन्छ। लोकतन्त्रमा प्रजातन्त्रमा प्रजातन्त्र भनेको के हो? प्रजा भनेको जनता हो। जनताले शासन गरेको ठाउँमा जनताले चाहिँ के त जनताले चुनेर पठाएको प्रतिनिधिले जनतामाथि लगाम लाउन पाइन्छ त?
संविधान अनुसार नेपाली जनताले बोल्ने हक अधिकार सुनिश्चित गरेको छ। यहाँ हेर्नुहोस् न पत्रकारज्यू, अब यो त हामीले के देख्छौँ भनेदेखि यहाँ अब अहिले एउटा चाहिँ यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको छ। त्यो विधेयकले त तपाईँहरू जस्तो युवाहरूलाई त यहाँ काम गरेर खाने होइन कि विदेश लखड्ने अनि यहाँ बोल्न नदिने, अनि पहिले राणा शासन र सामन्ती दलाल यथास्थितिवादी भन्छौँ हामी, त्यही सोच लिएर चाहिँ पहिलेकै 46 सालतिर चाहिँ देशलाई जनतालाई फर्काउनु खोज्दा जनताले यो अवस्थामा स्वीकार्छ त? जनतालाई त अधिकार दिइसक्यो, जनताले बोल्ने बानी परिसक्यो, नेपाली जनतालाई हक अधिकार दिइसक्यो, नेपाली जनताले आफ्नो बोल्ने अधिकार सुनिश्चित गर्न पाइयो, आन्दोलन गर्न पाइयो, प्रतिकार गर्न पाइयो, विरोध गर्न पाइयो, खबरदार गर्न पाइयो। हो यो यसलाई नै यहाँ चाहिँ के त प्रतिबन्ध लाएर नेपाली नागरिकलाई फेरि चाहिँ के त उही जाने शासनतिर राणा शासनभन्दा अगाडि 7 सालभन्दा अगाडिको राणा शासन जस्तो चाहिँ शासन लाउन खोजेर दलीय उ ल्याएपछि जनताले प्रतिकार गरेको हो नि, खबरदार गरेको जनताले, नेपाली जनताले बोल्न पाउनु पर्दैन, यो व्यवस्था दिएछ, त्यो हक अधिकार आफ्नो प्रयोग गरेको हो नि पत्रकारज्यू।
जनताको तन्त्र अथवा शासनको व्यवस्थाको लागि यो व्यवस्था त आयो, तर अहिले जो शक्तिमा छन् अथवा व्यक्ति नै जहिल्यै पनि पावरफुल रहिरहने भनेको चाहिँ व्यवस्था चाहिँ जनताको भन्ने, तर शासन चाहिँ किन खास परिवर्तन भएर यसलाई हामीले कागजी व्यवस्था मात्रै परिवर्तन भएर नहुँदो रहेछ नि त।
होइन नि, हामीले पत्रकारज्यू हामीले के भन्छौँ भने व्यवस्था बदलेको हो, त्यो त सशस्त्र सङ्घर्ष गरेको हो, त्यो त नेपाली जनताले बलिदान गरेको, अब 17,000ले चाहिँ बलिदान गरेको, अब कति चाहिँ अब बेपत्ता योद्धाहरूले चाहिँ उ गरेर देशमा यसो 62-63मा आन्दोलन आएको, व्यवस्था बदल्यो, अवस्था बदलेन। यो के हो त? व्यवस्था बदलियो, अवस्था बदलेन। यिनीहरूको राजनीतिक खितातानीले एकले अर्कालाई सिध्याउने भनेर लाग्नेतिर जनताको मुद्दा लिएर यिनीहरू हिँडेनन्, अनि देश विकासतिर लागेन, देशलाई चाहिँ के समृद्धतिर लागेन। अनि 16 वर्षमा 15वटा सरकार बनायो, अनि देशको राज्य कोषलाई जनताले 3 करोड 50 लाख नेपाली नागरिकले तिरेको करबाट किनेको तिरेको पैसाको दुरुपयोग भयो। यिनीहरूलाई सेवा सुविधा दिनुपर्छ, 300-400जना मन्त्री बनाइएछ, अनि 5 वर्ष सुशासन कायम भएन। 5 वर्षमा कतिवटा हामीले भनेको छौँ नि 16 वर्षमा 15वटा, 15 वर्षमा 16वटा सरकार बनेको यही इतिहास छ। अनि यो त के भयो त भने देशको चाहिँ जनताले तिरेको करको चाहिँ के त ब्रह्मलुट भयो, त्यहाँमाथि विदेशीबाट चाहिँ अनुदान लिने, अनि त्यही अनुदानबाट देश चलाउँदै जाने, अनि रेमिटेन्स नेपाली नागरिकलाई विदेश पठाएको छ, विदेश जाने बाध्य बनाइएको छ। हजारजना युवा दैनिक विदेश गइरहेछन्। अब तपाईँको महिनाको चाहिँ लाखौँ युवाहरू विदेश गइरहेको छन्, यहाँ बुढापाका वृद्ध छन्, देश समृद्धतिर छैन, विकास दिएको छैन। त्यही रेमिटेन्स र त्यही अलिअलि तपाईँको चाहिँ अनुदान दिएको त्यो रकमबाट चाहिँ ल्याएर देश चलाइरहेको छ। अनि देश कसरी विकास हुन्छ त? देश समृद्धितिर लानु पऱ्यो, कल कारखाना खोल्नु पऱ्यो, उद्योग धन्दा खोल्नु पऱ्यो। जसको धनी देश छ तपाईँको यत्रो चाहिँ यहाँ चाहिँ के त अरब राष्ट्रमा तपाईँको हामीले पटक पटक भनेको छ, अरब राष्ट्रमा एउटा त्यत्रो तेल बेच्छ उसको देशमा 25% ल्याएर उस देशले हामी जस्तो देशलाई का नागरिकलाई ल्याएर चाहिँ नोकर बनाएर चाहिँ उसले चाहिँ के त
यसो भनौँ न, यसो भनौँ न,
सुतेर खाइरहेको छ। हाम्रो यहाँ चाहिँ तपाईँ हाम्रो यहाँको जलविद्युत, मैले तपाईँलाई हाम्रो यहाँ जलविद्युतको धनी देश, यहाँ हाइड्रो पावर मात्रै बनाएर बत्तीको पैसा बेच्यो भने नेपाली जनताले सुतेर खान पुग्छ। यो त्यो यिनीहरूको ध्यान गएको छ त छैन नि। हेर्नुहोस् न, कोही रेल चलाउँछु कहाँ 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 भन्छन्, कोही ग्यासको पाइप ल्याएर घर घर जोडिदिन्छु भन्छन्, कहिले के के यो अनावश्यक फटाहा कुरा गर्छन्, नेपाली जनतालाई भ्रम पार्छन्। चुनाव आएपछि अनि चुनाव जितेर पठाउने जनताको उनीहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूको विधान, उनीहरूको चाहिँ घोषणापत्र अनुसार यिनीहरूले काम गरेका छन्, यसो गर्छन् र उसो गर्छौँ भन्छन्, चुनाव आएपछि हामी यसो गर्छौँ भन्छन्। त्यही भएको हुनाले नेपाली जनता यो 35-36 वर्षमा आँखा खुलेन, अब पनि नेपाली जनताको आँखा खुलेन, कहिले खुल्छ? अब त खुल्नुपर्छ। अब नेपाली जनता सजग भएर जनताप्रति उत्तरदायी भएको नेतालाई जिताउनुपर्छ। हामी त्यही भनिरहेका छौँ नि।
लामो समयदेखि हामीले चिनिराखेको यही राजनीतिक दल, यही नेताहरूबाट यो तपाईँले अघि नै भन्नुभयो व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भन्नुभयो नि, यिनीहरूबाट यो अवस्था परिवर्तन गर्न सम्भव देख्नुहुन्छ कि अब नयाँ दल वा नयाँ नेतृत्वको उदय हुन्छ?
होइन, यो त सबै र परिस्थिति अनुसार नेपाली जनताले अब यिनीहरूलाई त बढाएर दिन्छ नि, यिनीहरू सधैँ यही हुन्छ। 84सम्म चुनाव भयो भने यिनीहरूको हालत के हुन्छ? तपाईँ हामीले अहिलेको जनताले चाहिँ प्रतिकार गरेको, जनताले देखाएको कालो झन्डा, जनताले देखाएको चाहिँ विरोधले चाहिँ जनता कति आक्रोशित छन् भन्ने देखिएछ नि। अब जनताको फेरि त्यो चुनावमा आएर जनतालाई प्रभाव पारेर अनेक चाहिँ उनीहरूको चाहिँ ललिपपहरू देखाएर नेपाली जनताको मन कमलो छ। विदेशतिर भए त 5 लाखले हेर्नुहोस् त, बङ्गलादेशमा 5 लाखले चाहिँ सरकारै भाग्ने बनाइदियो। त्यो हामीले त्यो भन्नु खोजेको होइन कि जस्तै अब सिरियामा हेर्नुहोस् कतिले 5 लाख चाहिँ युवाहरूले आन्दोलन गरेर सरकारै भागेर हिँड्ने बनाइयो। त्यो तपाईँको चाहिँ श्रीलङ्काको घटना हेर्नुहोस्, नेपाली युवा जति विदेशमा छन् यहाँ आन्दोलन गरेर प्रतिकार गर्ने वृद्ध र बच्चाहरू छन्। अब यो देश चाहिँ सधैँ यिनीहरूको चाहिँ ऊ बनी, यिनीहरूको गरी खाने भाँडा मात्रै बन्ने यो अवस्था सिर्जना भएको हुनाले अब चाहिँ के हो भनेदेखि नेपाली जनताले अब नयाँ शक्तिहरू जसले गर्न सक्छ भन्ने, जस्तै अब अब अहिले प्रचण्डले भन्नुभएको छ अब हामी चाहिँ यो काङ्ग्रेस एमालेहरूको चाहिँ एउटा चाहिँ के त उसमा दलदलमा, भ्रष्टाचारको दलदलमा हामी पनि त्यहाँ फस्यौँ, अब हामी त्यहाँबाट निस्केका छौँ, हामीलाई एकचोटि चान्स दिनुहोस्, हामी चाहिँ के त यो भ्रष्टाचारलाई जेल हाल्छौँ, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्छौँ, सुशासन कायम गर्छौँ, समृद्ध नेपाल यो समाजवाद हुँदै साम्यवादतिर देशलाई चाहिँ उन्मुक्तितिर हामी लाने बाटो बनाउँछौँ, कार्यकारी प्रमुख चाहियो देशमा, संविधान संशोधन गर्नु पर्यो, 5 वर्षलाई सुशासन कायम हुने गरी एउटा स्थिर सरकार बन्ने तरिकाले चाहिँ के त नेपाली जनताले चाहिँ के त यसमा चाहिँ चुनाव गराउने, चुनाव मतदान गर्ने अवस्था सिर्जना गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो, यही भन्नुभएको छ त। यो अवस्था त नेपाली जनताले अब 84मा गर्नुपर्छ। नेपाली जनताले जो नयाँ युवाहरू गर्ने, जस्तै बालेन शाह हाम्रो चाहिँ नयाँ फुल भन्छौँ हामी, काठमाडौँको मेयर साहबहरू भने अब जस्तै हर्क साम्पाङहरू, अरू को को होला नि राम्रो काम गर्ने, अरू नयाँ युवाहरू उदाउँछन्, यस्तै हो।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार पत्रकारज्यू।